तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. तपाईहरुको बिहानीलाई सुखद सुरुवात दिनका लागि गुड मर्निङ नेपाल भन्दै आज पनि हामी आइसकेका छौँ। यहाँलाई स्वागत छ। मेरो नाम हो पवन आचार्य र तपाईँ यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनु भएको छ र संसारभरबाट पनि तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यसका लागि तपाईँले kantipurtv.com login गर्ने हो, जहाँ हामी सकारात्मक ऊर्जा तपाईँलाई रिफ्रेस गराउने चाहिँ सन्दर्भ सामग्रीहरू पनि प्रस्तुत गर्छौँ। र आजको कार्यक्रम विशेष हुनेवाला छ, किनभने आज शुक्रबार, त्यसमाथि पनि आजको कार्यक्रममा अलि कन्टेन्ट नै त्यही खालको चाहिँ हामीले लिएर आएका छौँ। र आज दिन के हो भनेर यहाँलाई जानकारी गराउँ। आज 2082 साल मङ्सिर महिनाको 26 गते रहेको छ। तदनुसार सन् 2025 डिसेम्बर महिनाको 12 तारिक शुक्रबारको दिन हो मैले भनिसकेँ। र तिथिको बारेमा कुराकानी गऱ्यो भने पौष कृष्ण अष्टमी तिथि आज रहेको छ। अब मङ्सिर 1 गतेबाट सुरु भएको एनपिएल लगभग अब सकिने क्रममा रहेको छ र भोलि फाइनल हुँदैछ। सुदूरपश्चिम रोयल्स र ललितपुर लुम्बिनी लायन्स बीच, ललितपुर भन्न आएछ माफ गर्नुहोला, लुम्बिनी लायन्स बीच फाइनल भइसकेपछि एनपिएलको दोस्रो संस्करण सकिँदैछ। र यो झन्डै झन्डै एक महिना लामो चलेको यो क्रिकेटको महाकुम्भ भन्दा पनि हुन्छ अथवा फेस्टिभल अफ हिमालयज भनेछ क्यानले भन्नलाई चाहिँ त्यो फेस्टिभल सकिँदैछ र यसका बारेमा आज हामी विशेष चर्चा गर्छौँ। र नेपाललाई अर्को एउटा खुसीको खबर पनि आएको छ, त्यो पनि हामी संक्षेपमा आज कुराकानी गर्छौँ। र सुरु गरौँ एनपिएलबाट। लुम्बिनी लायन्सले एनपिएलको फाइनल खेल्छ भनेर एक हप्ता अगाडि यदि कसैले भन्थ्यो भने सायद त्यो धेरैले पत्याउँदैन थियो होला, किनभने जुन खालको प्रदर्शन उसले सुरुवाती चरणमा गरेको थियो त्यस हिसाबले हेर्दाखेरि चाहिँ लुम्बिनी लायन्स यो पटक पनि बटमतिर पर्छ कि भन्ने चाहिँ डर थियो। तर त्यसलाई चिर्दै लुम्बिनी लायन्सले भने फाइनलमा स्थान बनाएको छ। र त्यो पनि पछिल्ला चाहिँ 4 खेल जुन उसले जस्तो हिसाबले खेल्यो त्यसका आधारमा भन्यो भने लुम्बिनी लायन्स सुदूरपश्चिमसँग फाइनल खेल्नका लागि लायक टोली बनेको छ र यसको बारेमा हामी चर्चा गर्छौँ। र हिजो जुन चाहिँ अब क्वालिफायर 2 भएको थियो विराटनगर किङ्स र लुम्बिनी लायन्सका बिचमा, धेरैले अनुमान पनि के गरेका थिए भने जुन खालको टप अर्डर चाहिँ ब्याटिङ लाइनअप रहेको छ विराटनगर किङ्सको, त्यो अर्डर चाहिँ यदि चल्यो भने विराटनगर किङ्स सजिलै फाइनल पुग्छ भनेर अपेक्षा धेरैले गरेका थिए। तर त्यसका बावजुद लुम्बिनी लायन्सले जुन खालको प्रदर्शन गर्यो त्यो चाहिँ तारिफ योग्य नै रहेको छ। र खासमा भन्ने हो भने हिजो टस जितिसकेपछि विराटनगरले ब्याटिङ नगरेर बलिङ गर्ने निर्णय जुन गरेको थियो त्यो पनि अलिकति महँगो साबित भयो कि भन्ने खालका प्रसङ्गहरू पनि रहेका छन्। हामी यसमा कुराकानी गर्छौँ। र हिजो लुम्बिनीले विराटनगरलाई 40 रनले पराजित गर्यो र खासमा घातक बलिङ चाहिँ गरेको थियो लुम्बिनीले। र अझ विशेष गरी कुराकानी गर्ने हो भने त तिलक भण्डारीको पनि हामीले एकदम लेग ब्रेक उनी बलिङ गर्छन् र उनको पनि धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्छ। र लिग चरणको अन्तिम 3 खेल जित्दै त्यसमा चाहिँ अब हुन्छ नि जित्छ कि हार्छ कि भन्ने अलि जसोतसो जितेर प्लेअफमा स्थान बनाएको लुम्बिनीले हिजोको क्वालिफायरमा जुन खालको प्रदर्शन गर्यो त्यो चाहिँ तारिफयोग्य छ। लगातार 5 खेल जितेको हो लुम्बिनीले, त्यसपछि मात्रै उपाधि भिडन्त पक्का भएको हो। एलिमिनेटरमा गएको बुधबार काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराएको थियो भने क्वालिफायर 1मा विराटनगर गत वर्षको उपविजेता सुदूरपश्चिमसँग 77 रनले पराजित भएको थियो। र समूह चरणमा पनि लुम्बिनीले चाहिँ विराटनगरमाथि 5 विकेटको जित पनि हात पारेको थियो। त्यस कारणले गर्दाखेरि पनि लुम्बिनीको जित चाहिँ अलि ठिक रह्यो भन्ने खालको पनि देखिन सकिन्छ। टसमा हारेर ब्याटिङ गरेको थियो लुम्बिनीले। 20 ओभरमा 8 विकेट गुमाएर 134 रन मात्रै बनाउन सक्यो। लुम्बिनीले पनि खास राम्रो प्रदर्शन गरेको होइन र पहिलो विकेट नै दोस्रो ओभरमा झर्न पुगेको थियो। तर दोस्रो विकेटका लागि डार्सी सर्ट र क्याप्टेन रोहित पौडेलले 69 रनको साझेदारी गरिसकेपछि चाहिँ लुम्बिनीले त्यति रन बनाउन सकेको हो। तर तिलकराज भण्डारीले 3 विकेट लिएपछि जवाफमा विराटनगर 17.5 ओभरमा मात्रै 94 रनमा अल आउट भएको थियो। 220 रन हानेको टोली हो विराटनगर किङ्स, तर हिजो भने 100 रन पनि पुर्याउन सकेन र विराटनगर लगातार दोस्रो खेलमा 100 भन्दा कम रनमा अल आउट भएको थियो। र विराटनगरको कुराकानी गर्ने हो भने हिजो विराटनगरले खास राम्रो खेल्न सकेन, किनभने पावर प्लेमा नै 3 विकेट गुमाएर मात्रै 28 रन बनाउन सकेको थियो र त्यसबाट माथि उक्सिनका लागि चाहिँ अलिक अप्ठ्यारो पर्यो। र भोलि शनिबारको दिन फाइनल हुँदैछ। सुदूरपश्चिम गत वर्षको उपविजेता हो भने गत वर्ष लुम्बिनी लायन्सले यो 8औं स्थानमा एनपिएल सकाएको थियो, तर यसपटक भने गत वर्षको शीर्ष 2मा अटाएको टोली र गत वर्षको अन्तिम स्थानमा रहेको टोलीको बीच फाइनल भिडन्त हुँदैछ। त्यो भिडन्तको हेर्नका लागि तपाईँ कतिको आतुर हुनुहुन्छ होला। कान्तिपुर म्याक्समा तपाईँले इङ्ग्लिस र नेपाली कमेन्ट्री सहित त्यो हेर्न सक्नुहुनेछ। त्यो सुविधा हामी दिन्छौँ, किनभने टिकट सोल्ड आउट भइसकेको भन्ने पनि जानकारी आएको छ। त्यसैले घर बसी बसी कान्तिपुर म्याक्समा तपाईँले त्यो खेलको मजा लिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अब अर्को प्रसङ्ग रहेको छ कि नेपाली बक्सर चन्द्रबहादुर थापाले IBA men's world boxing च्याम्पियनसिपमा काँस्य पदक जित्नु भएको छ। हिजो हामीले कुराकानी गरेका थियौँ कि सेमिफाइनलमा उहाँले स्थान बनाइसकेपछि अब कम्तीमा नेपालले काँस्य पदक जित्छ र त्यो काँस्य पदक पनि ऐतिहासिक हुनेछ भनेर हामीले हिजो प्रसङ्ग भनेका थियौँ र त्यही अनुसार नै आज हामी एउटा खुसीको समाचार साट्नका लागि पनि तपाईँहरू माझ उपस्थित भएका छौँ कि अब काँस्य पदक यसअघि नै पक्का गरिसकेका चन्द्रबहादुर सेमिफाइनलमा भने काजाखस्तानका बिबो साखेनसँग पराजित हुन पुग्नुभयो र नेपालले हुन्छ नि बक्सिङको वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा रजत पदक अथवा स्वर्ण पदक जित्ने जुन नेपालको अभिलाषा थियो त्यो चाहिँ पुरा हुन सकेन। युएईमा भइरहेको प्रतियोगिता अन्तर्गत 54 केजी तौल समूहमा चन्द्रबहादुरले सेमिफाइनलमा भिडन्त गर्नुभएको थियो र उहाँ त्यहाँ चाहिँ 5-0 ले अङ्कका आधारमा पराजित हुनुभएको हो। र बक्सिङको वर्ल्ड च्याम्पियनसिपकै कुराकानी गर्ने हो भने नेपालले जितेको यो पहिलो पदक पनि हो। काँस्य पदक सँगै उहाँले 75,000 अमेरिकी डलर पुरस्कार पनि सुनिश्चित गर्नुभएको छ र यो रकम भनेको 75,000 अमेरिकी डलर भनेको नेपाली बक्सरले अहिलेसम्म जितेको सबैभन्दा ठुलो आर्थिक राशि पनि हो। र प्रतियोगितामा नेपालका 5जना बक्सरले भाग लिएका थिए र सबै बक्सरलाई चाहिँ अब साका गोल्ड मेडलिस्ट दीपक महर्जनले चाहिँ प्रशिक्षण गराउनु भएको थियो र नेपालमा बक्सिङको पनि राम्रो सम्भावना छ भन्ने कुरा पनि यसले पुष्टि गरेको छ। हालाकि चन्द्रबहादुर थापाले चाहिँ 7औं र 8औं खेलकुदबाट आफ्नो सुरुवात गर्नुभएको थियो। 9औंमा उहाँले स्वर्ण जित्नुभयो र त्यस यताका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि चन्द्रबहादुर थापाले निकै पदक जित्नुभएको छ। तर यो वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा नेपालले जितेको काँस्य भने यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा अहिलेसम्म जितेको पदकको सबैभन्दा उपल्लो दर्जाको पदक हो भनेर पनि भन्न सक्छौँ। र चन्द्रबहादुर थापालाई हामी हार्दिक बधाई दिन चाहन्छौँ र त्यसैले कोच दीपक महर्जनज्यूलाई पनि धेरै धेरै बधाई। यो खालको पदक नेपाललाई भित्राउनलाई उहाँले पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अब भने मैले आज अघि नै सुरुमा भनेको थिएँ कि आजको कार्यक्रम विशेष हुनेवाला छ, किनभने आज तपाईँले कान्तिपुर म्याक्स HD 2मा एनपिएलको कमेन्ट्री नेपालीमा सुन्दै हेर्दै आउनुभएको छ र ती कमेन्टेटरहरूलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ र उहाँसँग एनपिएलको गफगाफ गर्नका लागि हामी तयार छौँ। छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि नेपाली क्रिकेटका सिद्ध हस्त कमेन्टेटरहरू सचिन तिम्सिना, हेमराज हमाल र किरण भट्टराईलाई लिएर आउनेछु। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कहीँ नजानुहोला। एकैछिन हामी लिन्छौँ छोटो brake।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। मैले अघि ब्रेकमा जानुभन्दा अगाडि नै भनेका थिएँ कि आज हामी चाहिँ तपाईँले कान्तिपुर म्याक्स 2 HDमा एनपिएलको नेपाली कमेन्ट्री सुनिरहनु भएको थियो, तर आज कमेन्टेटरहरूलाई हामी देखाउँछौँ, उहाँसँग कुराकानी गर्छौँ भनेर मैले भनेको थिएँ। र हाम्रो नेपाली कमेन्ट्री जगतका सिद्ध हस्त कमेन्टेटरहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई सबैलाई स्वागत छ। मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ किरण सर, किरण भट्टराई, हेमराज हमाल, सचिन तिमिल्सिना, यहाँ सबैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद दाइ।
धन्यवाद दाइ।
एनपिएल पनि सकिन लाग्यो हो,
अब त एउटा खेल बाँकी छ, भोलिको दिन ग्रान्ड फिनाले हुँदैछ। सुदूरपश्चिमले लुम्बिनीसँग खेल्दैछ र टुर्नामेन्टको सुरुमा सोचेको कसले थियो होला यो दृश्य पनि हामीले देख्न पाउँछौँ भनेर।
5 खेलमा लगातार जितेर आएको हो नि त होइन लुम्बिनी। त्यो कसरी हेर्ने कि जस्तो अब त्यो जस्तो फाइनल चाहिँ अब सोचेको जस्तो फाइनल भयो कि भएन? सचिनबाट सुरु गर्छु।
सोचे जस्तो फाइनल चाहिँ अब धेरैलाई लाग्थ्यो होला, विराटनगर सम्भवतः अन पेपर्स ठुलो नाम होइन, र जुन खालको प्रदर्शन गरिरहेको थियो, डोमिनेट गरिरहेको थियो विराटनगरले पनि लिग चरणमा। लुम्बिनी चाहिँ सायद कसैको पनि आँखामा थिएन होला।
र लुम्बिनीको जुन खालको प्रदर्शन रह्यो, पहिलो खेल जितेपछि 3 खेल लगातार हार्न पुगेको थियो होइन, चितवनलाई हराएपछि 3 खेल हारेको थियो। त्यसपछि जुन 5 खेल लगातार जितेर फाइनलमा पुगेको छ, मलाई लाग्छ लुम्बिनीले जुन दिक्वेला आएपछि जुन खालको एउटा ब्यालेन्स प्राप्त गर्यो टिममा, त्यसले गर्दाखेरि पनि आज लुम्बिनी अर्कै टिम देखिरहेको छ र फाइनलमा सुदूरपश्चिमको फ्यान्सहरूलाई पनि सजिलो हुने छैन।
हेमराज, कल्पना गरेकै चाहिँ हो त्यो फाइनल हो कि अलि अर्कै खालको ट्विस्ट आयो भने?
होइन, कल्पना त सायद धेरैको अझै पनि विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स त्यो फर्मको आधारमा स्टार पावर थियो दुवै टिममा। लुम्बिनीको त्यो तिनवटा हारले नै सायद धेरै कुराहरू अलि लुम्बिनीको पक्षमा गएको थिएन। त्यसपछि पनि अब जसरी जित्यो उनीहरूको लागि त मलाई लाग्छ सबै खेल नकआउट नै रहेको थियो र त्यो नकआउटको प्रेसर जब झेल्न थाल्यो टिमले, त्यसपछि भनौँ अब रोहित पौडेलको क्याप्टेन्सीलाई पनि म एउटा कारण मान्छु यसमा त प्रमुख। जुन प्रकारको ब्यालेन्स बिस्तारै खोज्दै गयो टिमले, जहाँ गल्ती छ कमजोरीहरू छ त्यसलाई परिपूर्ति गर्यो र डिकवेला उनको आगमन नै सायद सबैभन्दा ठुलो फ्याक्टर रहन पुग्यो र रुबेन ट्रम्पलम्यानको पछिल्लो बलिङ, शेरको बलिङ डिजर्भ पनि गर्छ, ब्यालेन्स छ यो टिम, राम्रै भयो जे होस् अहिले चाहिँ।
अब चाहिँ यो त हामीले फाइनलको बारेमा थोरै कुराकानी गरेर अब कमेन्ट्रीतिर फर्क्यौँ होला होइन। जस्तो अब मैले चाहिँ कमेन्ट्री सुनेको भनेको चाहिँ अब हुन त दारी नै पाकिसक्यो, त्यस कारणले कति कसको सुने होला त अनुमान पनि लाउन सक्नुहुन्छ। पाण्डव सुनवारको चाहिँ हामी चाहिँ फुटबल कमेन्ट्री सुनेको हुर्केको हो क्या।
ओहो,
अहिले तपाईँहरू चाहिँ त्यस्तो हुन्छ त देश विदेशमा पनि कमेन्ट्री गरेर खाएर खारिएर आउनु भएको कमेन्ट्री सुन्न पाउँदाखेरि अझ मजा लाग्छ। किरण सरबाट सुरु गर्नु, तपाईँको कमेन्ट्रीको फ्ल्यासब्याकमा के आउँछ?
फ्ल्यासब्याक चाहिँ नेपालमा हुँदाखेरि भैरवामा इन्डो नेपाल क्रिकेट टुर्नामेन्ट हुन्थ्यो, त्यति बेला म सम्भवतः 16-17 वर्षको थियो होला। पहिलोपल्ट कमेन्ट्री त्यहाँ गरेको थिएँ। त्यसपछि अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेँ। अस्ट्रेलियामा NCA भनेर नेप्लिजहरूको टुर्नामेन्ट हुने गर्छ, त्यसमा कमेन्ट्री गरेँ। नेपाल आइसकेपछि चाहिँ मेरो संयोगवश कुराकानी भयो विराट जङ रायमाझीसँग। अनि विराटलाई मेरो आवाज मन परेछ, अनि विराटले दाइ हजुरले गर्नुपर्छ भनेर त्यो एउटा प्रो क्रिकेट टुर्नामेन्ट भनेर भएको थियो, प्रो च्याम्पियनसिप, नेपालको विभागीय टोली लगायत इन्डियाको टोलीहरू आएको थियो, त्यहाँ डेब्यू गरेको थिएँ। त्यसपछि यात्रा लगातार भयो, प्रधानमन्त्री कप, त्यसपछि त्यो नामिबिया र नेदरल्यान्डसँगको ट्राई सिरिज, र गर्दा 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 अब त एनपिएलमा पनि गर्ने त्यो सुवर्ण अवसर पाइयो। सुखद छ, रमाइलो लाग्छ, प्यासन हो क्रिकेट, सानोबाट खेलेको एउटा मात्र खेल आउँछ र त्यसैलाई शब्दको रूपमा व्यक्त गर्न पाउँदा निकै खुसी लाग्छ।
हेमराजमा म पछि आउँछु किनभने उसको अरू पनि प्रसङ्ग छन्, तर सचिनमा गएको छैन। देशमा विदेशमा दुवैतिर कमेन्ट्री गर्ने भइसक्नुभयो तपाईँले होइन। तपाईँको फ्ल्यासब्याकमा चाहिँ के आउँछ भने?
जब म पाँचथरबाट काठमाडौँ आएँ सानोमा, त्यो बेला चाहिँ मेरो पहिलो क्रिकेटको मेमोरी भनेको त्यो 1998को शारजाको त्यो तेन्दुलकरले सेमिफाइनल र फाइनलमा दुईवटा 100 हानेपछि जिताएको फाइनल जित्छ इन्डियाले। त्यो बेला टोनी ग्रेगको आवाज खुब मन पर्थ्यो होइन, र उनको मिमिक्री खुब गर्थेँ म। टोनी ग्रेगको आवाज मिमिक्री गर्थेँ। मेरो हजुरआमाले सिकाएको मलाई क्रिकेट फेरि सिकाउन पनि। मेरो हजुरआमा मेरो परिवारको पहिलो क्रिकेट फ्यान हो, त्यसपछि उहाँबाट अरूमा सरेको हो र हामी पुरै परिवार बसेर क्रिकेट हेर्थ्यौँ र म मिमिक्री खुब गर्थेँ कमेन्टेटरहरूको। त्यसपछि मैले अन्डर 15 खेलेँ, अन्डर 17 खेलेँ, धेरै म्याचसम्म खेल्न सकिनँ। मैले I think 2009को क्षेत्रीय खेलेँ, त्यसपछि थाहा भइहाल्यो होइन त्यो लेभल छैन भनेर। र थाहा भइसकेपछि म साथीहरूसँग यतिकै भन्थेँ, कुनै दिन नेपालमा स्पोर्ट्स च्यानल बन्यो भने म चाहिँ कमेन्ट्री गर्छु। मेरो साथीहरू अहिले अमेरिकामा छन्, उनीहरू लेखिरहेको हुन्छन्, तैँले चाहिँ सपना पुरा गरिस् भनेर। त्यसपछि धनगढी प्रिमियर लिग 2017मा मैले AP1 टिभीमा अडिसन दिएँ।
डिपिएल
अडिसन दिएपछि छनौट भएँ। छनौट भएपछि पहिलो त्यहाँबाट सुरु भयो धनगढी प्रिमियर लिगबाट र कान्तिपुर टिभीसँगै काम गरेँ मैले वर्ल्ड कप लिग 2। त्यसपछि मेरो लगभग 48वटा T20 international भएछ अहिलेसम्म।
ओ
र सबैभन्दा सुन्न सुगन्ध चाहिँ अहिलेको मेरो नजरमा संसारको सबैभन्दा उत्कृष्ट कमेन्टेटर इन बिशपसँग पनि यसपालि चाहिँ कमेन्ट्री बक्स सेयर गर्ने मौका पाएँ। त्यो चाहिँ मेरो लागि अब I think त्यो पिनाकलवाला फिलिङ थियो।
त्यो हाम्रो लागि पनि प्राउड हो एकदमै एकदम।
होइन, अब हेमराजतिर म किन आउँछु भने त हेमराजले कमेन्ट्री नगरेको सायदै कुनै खेल होला क्या, त्यही भएर भनेको होइन।
सही हो त्यो त।
फुटबल उत्तिकै राम्रो, भलिबलको त होइन नेपालको नम्बर 1 कमेन्टेटर हो होइन,
आवाज पनि गजब छ नि।
Thank you दादा।
क्रिकेटमा पनि गर्नुहुन्छ र त्यो रोबोटिक्स पनि गर्नुहुन्छ उहाँले, त्यो रोबोटको पनि कमेन्ट्री गर्नुहुन्छ उहाँले होइन। यो बहुमुखी प्रतिभा चाहिँ कहाँबाट आयो?
यस्तो छ दादा, पहिला त म आफूलाई कमेन्टेटरभन्दा पहिला चाहिँ स्पोर्ट्स जर्नलिस्ट भनेर नै चिनाउँछु अझै पनि, र म स्पेसिफिक एउटा गेमको कमेन्टेटर होइन, हेमराज हमाल क्रिकेट, भलिबल, अहिले फुटबलको मात्रै होइन, स्पोर्ट्स कमेन्टेटर हो।
क्रिकेटको भनिहाल्यो होइन।
पहिलो कुरा त्यसमा अब म भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु कि सायद जर्नलिजममा आएँ, जति पनि मैले मसँग नेपाली खेलकुदको इन्फर्मेसनहरू मैले लिन पाएँ, जर्नलिजम एउटा प्यासन नै थियो। त्यसपछि मसँग अब यो कसरी भनौँ, बाई चान्स नै मैले मेरो आवाज पनि रहेछ, अब जे कुरा मलाई नलेज छ, मैले जे इन्फर्मेसन छ त्यसलाई मैले सेयर गर्न सकिरहेको छु भने दर्शकहरूले पनि मन पराइदिनु भयो। पहिला त कमेन्ट्रीको फ्ल्यासब्याकको कुरा गर्नुपर्दा चाहिँ मैले पहिलोचोटि चाहिँ स्पोर्ट्समा कमेन्ट्रीको पनि कति ठुलो रोल हुन्छ भनेर त्यही 2013-14 म म्यान सिटी फ्यान, त्यतिखेर अगुएर त्यो जुन मोमेन्ट भयो त्यतिखेरको त्यसपछि क्रान्ति नै भयो कि कमेन्ट्रीमा चाहिँ स्पोर्ट्सको यस्तो पनि हुँदो रहेछ। मार्टिन टाइलरको, पिटर ड्रुरीहरूको सुन्न थालियो। त्यसपछि बाई चान्स आफूले मैले फर्स्ट फुटबलको कमेन्ट्री गर्न पाएँ 2018तिर। त्यसपछि चाहिँ जस्ट अरू स्पोर्ट्समा पनि मलाई भन्न थाल्नुभयो मान्छेहरूले, अरू स्पोर्ट्सको पनि गर, किनकि इन्फर्मेसन दिन त्यति थिएन, ब्रोडकास्टिङ नै हुँदैन थियो। जस्तो भलिबलको कुरा गर्नुहुन्छ, कहिले पनि टेलिभिजनमा त्यस्तरी ब्रोडकास्टिङ नै भएन, त्यसको कमेन्ट्री के हो कसैलाई थाहै पनि भएन। जब मैले गर्ने सौभाग्य पाएँ सुरुवातमा क्रिकेटमा पनि डोमेस्टिक लेभलदेखि नै जति पहिला सुरुमा ब्रोडकास्टिङ हुँदै गयो, सचिन दाइहरू यहाँ हुनुहुन्छ, विपुल, आयुष, मेरो साथीहरू, मलाई चितवनमा फर्स्ट टाइम मैले क्रिकेटको त चाहिँ गर्छु होला सोचेको थिइनँ, तर उनीहरूले चाहिँ अब नाइ गर्नुपर्छ, एकदमै राम्रो छ, जे तिमीलाई नलेज छ, आइडिया छ, जस्ट डेलिभर गर्ने हो, राम्रो छ आवाज भन्नुभयो। हेल्प गरे साथीहरूले पनि, अनि गर्दै गएँ। अब ठिक छ, अहिलेसम्म कन्टिन्यू नै गरिरहेको छु सबै स्पोर्ट्समा, सो त्यही भएर।
त्यो जस्तो कमेन्ट्री भने जस्तो अब हुन्छ नि, अब चाहिँ त्यो त एकदम स्पोन्टेन्ट हुनुपर्छ नि होइन, तत्काल आउनु पऱ्यो, सबै कुरा आउनु पर्छ। त्यसमा चाहिँ त्यो हाम्रो चाहिँ भोकाबुलरीको कतिको चाहिँ ठुलो रोल हुन्छ किरण सर?
एकदमै। अझ सचिन र म त धेरै जसो अङ्ग्रेजी भाषामा गर्छौँ, अझ नेपालीमा गर्दा अझै च्यालेन्जिङ हुने गर्छ। र क्रिकेटमा सर्टेन टर्मिनोलोजिजहरू छ जुन क्रिकेटमा इङ्ग्लिसमा मात्र प्रयोग गर्न मिल्छ, नेपालीमा छैन अनुवादन त्यसको। त्यस कारणले पनि च्यालेन्जिङ हुन्छ। कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ, सेकेन्ड चान्स छैन नि त, अब फ्लोमा जानु पर्यो। त्यही भएर at the back of the mind त्यो स्टोरेज चाहिँ राम्रो चाहिन्छ शब्दको, कुन ठाउँमा कुन शब्द युज गर्ने, किन भन्दा रिपिटेटिभ भयो भने ट्रल आउन सुरु गर्छ। असल त सबैभन्दा पहिला हामीले भनेर भ्याएको हुँदैन, रियलाइज भएर हुँदैन, ट्रलमा आइसक्छ। त्यसकारण पनि त्यो शब्दको नलेज त चाहियो र एउटा फ्लो चाहिन्छ। त्यो फ्लो चाहिँ प्र्याक्टिस गर्नुपर्छ एकदमै धेरै, र नेचुरली अलिकति त्यो कमेन्टेटरवाला त्यो भित्र चाहिँ हुनुपर्दो रहेछ आफूभित्र चाहिँ। शब्द जति खेलाउन सक्यो सम्भवतः सुन्ने कानमा त्यति मिठो जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अथवा त्यो खेलको चाहिँ बारेमा चाहिँ जति बढी ज्ञानले पनि त्यसमा कुनै अर्थ राख्छ कि राख्दैन सचिन?
एकदमै राख्छ दाइ त्यो त, किनभने दुइटै कुरा हो, एउटा तपाईँले खेल बुझाउने हो, अर्को कुरा मनोरञ्जन गराउने हो। लङ्गर फर्मेट अफ the गेममा चाहिँ तपाईँले खेल बुझाउने समय तपाईँसँग हुन्छ। सर्टर फर्मेटमा T20मा त तपाईँसँग अब सम्भावनै हुँदैन। तपाईँले मानिलिनुहोस् फिल्डिङ रेस्ट्रिक्सन तपाईँ बुझाउन थाल्नुभयो भने अर्को बल चौका गइदिइहाल्छ होइन। अब तपाईँले त्यो चौका भन्ने कि फिल्डिङ रेस्ट्रिक्सन भन्ने, अब त्यो चौकामा जानु पऱ्यो, तपाईँ चौकाको हाइलाइट आउँछ, चौकाको हाइलाइट आएपछि त्यो चौका त्यो ब्याटरको स्कोर कार्डमा कसरी एड भयो त्यो आउँछ। गर्दाखेरि सर्टर फर्मेटमा बढी मनोरञ्जनमा हुन्छ। अब लङ्गर फर्मेटको मैले त अब तपाईँको रेड बल क्रिकेटमा गर्ने अवसर त पाएको छैन होइन। देश फर्मेटमा 50 ओभरको गरेको छु, 50 ओभरमा चाहिँ पर्याप्त समय हुन्छ बुझाउने। त्यही कारणले क्रिकेटको आन्तर्यता थाहा हुनै पऱ्यो, किनभने त्यसकै बारेमा बोल्ने हो। तर T20 फर्मेटमा चाहिँ तपाईँले त्यो क्रिकेटको नलेज डेलिभर गर्ने भन्दा पनि इन्टरटेनमेन्टै सोच्नु पर्दो रहेछ, स्टोरी टेलिङ बेसिकली त्यही नै हुँदो रहेछ।
हेमराज, जस्तो अब यो कहिलेकाहीँ हुन्छ नि सबै खेल त्यतिको त्यो हाई चाहिँ हुन्छ नि त्यो पेसको हुन्न नि त होइन, कहिलेकाहीँ त्यो अलिक लाउजी लाउजी पनि हुन्छ बिचतिर त्यो गएपछि। त्यो बेलामा चाहिँ के कमेन्टेटरले कसरी ल्याउँछ त्यो स्फूर्ति त आइरहन्छ कमेन्टेटरलाई चाहिँ।
होइन, अब यसै पनि मलाई डट बल भन्दा पनि डट बल भन्छ होइन मान्छेहरू। यो एउटा मान्छेको नेचर पनि हो पहिलो कुरा त। अब किनकि त्यस्तो मोमेन्टमा मै पर्छु अब खालि होइन। अब एक त बानी कस्तो भयो भन्दाखेरि अब त्यो पहिला फुटबलहरूको त्यो एनर्जी चाहिन्छ 90 मिनट्समा, भलिबलको हरेक सेटमा पनि चाहिने, अनि क्रिकेटमा पनि बाउन्ड्रीहरू दादाले भने जस्तै हामीले त अब सर्ट फर्मेटको मात्रै गर्न पाउँछौँ। प्राइम मिनिस्टर कप हो अलिकति लङ्गर गर्ने भनेको ओडिआईमा। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब गेम त्यस्तै भइरहेको बेलामा चाहिँ अब दर्शकहरूलाई चाहिँ बाँधेर राख्नुपर्छ। त्यो भित्र डाइरेक्टरले पनि भन्नुहुन्छ अनि हामीलाई पनि आफै पनि लाग्छ कि होइन गेम त अब इन्ट्रेस्टिङ जसरी भए पनि बनाउनै पऱ्यो जस्तो सिचुएसन भए पनि। त्यतिखेर चाहिँ आफूले जति सक्दो एनर्जी चाहिँ एउटा कमेन्टेटरको रेस्पोन्सिबिलिटी त्यही हो, ड्युटी पनि त्यही हो जस्तो लाग्छ। मोमेन्ट अनुसार नै अगाडि बढ्ने, फ्लोसँगै जाने। सो एउटा प्याटर्नलाई चाहिँ हामीले सधैँ फलो गर्नुपर्छ, त्यो पनि एउटा प्याटर्न हो। गेम डल भए पनि हामी चाहिँ आफ्नो एनर्जीमा हुनैपर्छ।
र कहिलेकाहीँ त्यो अननेचुरल पनि देखिँदो रहेछ भनेको हामी सबैमा।
एक्ज्याक्टली।
र कहिलेकाहीँ चाहिँ त्यो विथ the flow पनि जानु पर्दो रहेछ कि तपाईँ म्याच स्लो भएको छ भने कमेन्टेटर पनि बोर्ड भएको भनेर देखाउनु पर्दो रहेछ कि त्यो चाहिँ किनभने तपाईँको मेन कन्टेन्टै क्रिकेट हो, त्यो क्रिकेटमै एक्साइटमेन्ट छ भने तपाईँ कहाँबाट ल्याउनुहुन्छ?
केही थोरै कमेन्टेटरहरू ब्लेस्ड हुन्छन्, जस्तै टोनी ग्रेग। अब बङ्गलादेश भर्सेस जिम्बाब्वेको टेस्ट म्याचलाई पनि इन्ट्रेस्टिङ बनाउनुहुन्थ्यो टोनी ग्रेगले, the late Tony Greig मेरो आइडल हो उहाँ होइन। तर कहिलेकाहीँ चाहिँ त्यो ओभरडु गर्न खोज्दाखेरि त्यहाँ बिग्रिँदो रहेछ कुरा, हामी पनि परेको छौँ त्यसमा।
जस्तो अहिलेकै कुराकानी गर्ने हो भने जस्तो एनपिएलमा नेपाली कमेन्ट्री आइसकेपछि नेपाली कमेन्ट्रीको चाहिँ चाम पनि बढेको होइन, र त्यो त स्ट्याट्सले पनि देखाउँछ। र अनि अर्को साइडमा फेरि के हुन्छ नि, अब त अङ्ग्रेजी कमेन्ट्री गर्नेहरू चाहिँ फेरि त्यो वर्ल्ड क्लासका पनि छन् होइन। त्यो हुँदाखेरि चाहिँ जस्तो अब कतिको त्यो प्रेसर फिल हुने अथवा केही हुने हुन्छ कि होइन, यो नेपालीको लागि हो हाम्रो आफ्नै हुन्छ भन्ने के हुन्छ किरण सर?
हाम्रो आफ्नै
अब त्यो त अब उहाँहरूले पनि स्पोर्ट्स क्रिकेटकै बारेमा बोल्दै हुनुहुन्छ, हामी पनि क्रिकेटकै बारेमा बोल्दैछौँ।
हो।
यो होइन कि अब हो उहाँहरूसँग अनुभव धेरै रहेको छ, थुप्रै अन्तर्राष्ट्रिय खेलहरू गर्नुभएको छ, तर नेपालको खेलाडी र नेपालको पिच, नेपालको ग्राउन्ड, नेपालको दर्शकको सेन्टिमेन्ट चाहिँ नेपालीले नै बुझ्छ जस्तो लाग्छ। किन भन्दा कुनै समय यस्तो रहेको थियो टियुको ग्राउन्डमा दर्शक बनेर हामी नै क्रिकेट हेर्ने गर्थ्यौँ। त्यति बेलाको त्यो क्रिकेटको प्यासन होइन, त्यो खेलाडीसँग एकपल्ट त्यो अगाडि देख्ने, त्यो हेर्न पाए हुन्थ्यो। ग्राउन्डमा देख्दाखेरि त्यो खेलाडीले खेल्दा आउने गुजबम्सहरू, टियुको पिचले कसरी बिहेभ गर्छ, आउटफिल्डले कसरी बिहेभ गर्छ, त्यो क्युरेटरदेखि लिएर टियुमा आउने त्यो हाम्रो काले भनेर भन्छ एउटा पेट डग रहेको छ होइन, त्यहाँसम्म हामी परिचित छौँ त्यो चिजसँग। त्यही भएर नेपाली भाषामा, आफ्नो मौलिक भाषामा त्यो चिजलाई व्यक्त गर्न पाउँदाखेरि प्रेसरभन्दा पनि गर्व लाग्दो रहेछ।
मजा हो।
गर्व,
अनि अर्को चिज भन्दाखेरि चाहिँ कनेक्सन चाहिँ अर्कै लेभलको हुँदो रहेछ। मेरो व्यक्तिगत अनुभव चाहिँ त्यो रहेको छ, मजा आउँदो रहेछ बेसरी चाहिँ।
र दबाब किन पनि हुँदैन भने त्यहाँ भएकासँग गरिएको छ नि त, पहिल्यै गरिएको पनि छ।
र जब काम गरेछ
अनि अब फारविज मारुफ होइन, श्रीलङ्काको चाहिँ ठुलो खेलाडी, मोन्टी पानेसर इङ्ल्यान्डको स्पिनिङ लेजेन्डहरूसँग, अनि अब इएन बिशप त भनि नै हालेँ मैले। त्यो गरिसकेपछि कस्तो लाग्दो रहेछ भने ठिक छ, योपालि क्यानको चोइस हो, क्यानले चाहिँ विदेशी खेलाडी मात्र, विदेशी कमेन्टेटर मात्र राख्ने भनेको छ, तर हामीसँग त्यो लेभलमा कमेन्ट्री गरिसकेका कमेन्टेटरहरू हुनुहुन्छ, त्यही कारणले गर्दा पनि त्यो दबाब त महसुस हुँदैन।
छन् छन्
दबाब हुँदैन दादा, यसमा त गर्व भयो, अपर्च्युनिटी भन्छु म त।
प्लस नेपालीले गर्दाखेरि, नेपाली कमेन्ट्रीले गर्दाखेरि चाहिँ त्यो घरमा पनि क्रिकेट पुगेको छ जुन घरमा अरू बेला क्रिकेट पुगेको थिएन।
एक्ज्याक्टली,
यो चाहिँ सबभन्दा प्लस पोइन्ट हो नि होइन।
हो,
माध्यम हो नि त।
अनि जब चाहिँ कान्तिपुरबाट म्याक्सबाट चाहिँ होइन नेपालीमा कमेन्ट्री गर्ने भनेर अप्रोच आउँदाखेरिको त्यो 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 चाहिँ के थियो? अरू यो अलिक चाँडो गर्नुपर्ने थियो भन्ने
होइन, त्यो त हामीले प्रेसर पनि दिइरहेको थियौँ सचिन, होइन, चाँडै गर्नु पऱ्यो, ढिला भयो भनेर भनिरहेको थियो।
त्यो पनि थियो, तर डर पनि लागेको थियो।
किन भन्दा केही समय लाग्यो, हामी प्रतियोगिताको सुरुबाट गर्न पाएनौँ।
हो,
तर जति बेला कान्तिपुरबाट कल आयो अनि त्यसपछि हामी मिटिङमा बस्यौँ, एकदमै धेरै एक्साइटमेन्ट रहेको थियो। किन भन्दा एनपिएल अब नेपालीमा एउटा ऐतिहासिक क्षण पनि रहेको थियो, हाम्रो लागि गर्वको विषय पनि होइन। एनपिएल नेपालीमा पहिलोपल्ट हुँदैछ, हामीलाई चुज गरिएको छ, लाइक हुन्छ नि एज अ कमेन्टेटर पनि त्यो भित्रबाट एउटा एक्साइटमेन्ट आएको थियो। र पहिलोपल्ट त्यो माइक समातेर ऐतिहासिक क्षणमा स्वागत गर्न चाहन्छौँ भनेर भन्दाखेरिको त्यो क्षण चाहिँ निकै नै गर्वको थियो। र मलाई लाग्छ जसरी इन्डियामा हामी आइपिएल हेर्छौँ, डोमेस्टिक टुर्नामेन्ट्सहरू हेर्छौँ, त्यसमा पनि अङ्ग्रेजीसहित आफ्नो मौलिक एक्ज्याक्टली त्यहाँ त बहुभाषी भएको छ, बङ्गालीमा देख्न सक्छौँ, गुजरातीमा देख्न सक्छौँ,
अरू बहुभाषिक हुन्छ त होइन अझ। भोजपुरी सबभन्दा हिट त होइन।
भोजपुरी हिट
एक्ज्याक्टली होइन, ट्रेन्डिङ छ भोजपुरी त अहिले सबैभन्दा। इन्डियामा हेर्ने हो भने जति इन्डियन ल्याङ्ग्वेजमा हेर्नुहुन्छ त्यो भोजपुरीमा हेर्ने पनि हाराहारीमा लगभग बराबर होला। र यस्तो समयमा नेपालमा नेपालीमा आउनु भनेको एउटा ऐतिहासिक क्षण त हो नि त। अनि कान्तिपुरलाई ठुलो श्रेय जान्छ क्या यसको, लाइक त्यो थिङ्किङ माइन्डलाई चाहिँ म सेल्युट गर्न चाहन्छु।
कम्तीमा पनि यो इन्डस्ट्रीको रूपमा चाहिँ हामी डेभलप गरौँ स्पोर्ट्स। हामी अझ फुल टाइम स्पोर्ट्समा डेडिकेटेड भएर लागिरहेको हामी यङ्स्टरहरू जति छौँ, युवाहरू, हामीलाई चाहिँ कस्तो हुन्छ, अब मेरो ब्याकग्राउन्ड नै नेपाली भाषाको कमेन्ट्री, मैले यसैमा एउटा बेस बनाएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि हामी खेलकुद सँगसँगै हाम्रो अरू क्षेत्र खेलकुद पत्रकारिताको भनौँ, अब कमेन्टेटरहरूको सबैको विकास गर्नु छ भने चाहिँ अब तपाईँले पहिला आफ्नो मौलिकतालाई चाहिँ ध्यान दिउँ, आफ्नो रुट्सलाई चाहिँ कहिले नबिर्स्यौँ। म त भन्छु राष्ट्रिय खेलकुद परिषद या भनौँ खेलकुद नेपालको खेलकुद विकास ऐनमा नै यसलाई संशोधन गरेर हरेक इन्टरनेसनल मेजर इभेन्ट्सको चाहिँ नेपाली भाषाको पनि अनिवार्य हुनुपर्छ भनेर ब्रोडकास्टरलाई होस् या प्रोडक्सन हाउसलाई यो व्यवस्था गरिनुपर्छ भन्छु, किनकि यसले आफ्नो भाषालाई पनि लोप हुन दिँदैन र जोड्छ, जनतासँग जोड्छ आफ्नो खेललाई चाहिँ। मेरो मान्यता चाहिँ त्यो छ।
यो कमेन्ट्रीको बारे कुरा अलिक पछाडि यो जस्तो एभरेस्ट प्रिमियर लिगमा पनि सचिनको अनुभव होला होइन, जस्तो केभिन ओ ब्रायनसँग आएको हो नि एन्ड्रयू होइन त त्यतिखेर, अब अहिले पछि चाहिँ एन्ड्र्यूले नै केभिन ओ ब्रायनलाई यहाँनिर लिएर आयो होइन। अब त्यति बेला नै मलाई जहाँसम्म छ चारु शर्माले पनि चाहिँ कमेन्ट्री गर्न आउनु भएको थियो होइन, जस्तो अब चर्चित नामहरू आउँदाखेरि अब त्यो चाहिँ अब क्रिकेटसँग जोडियो, तर हाम्रो कमेन्ट्री गर्ने त्यो फ्याटर्निटीले चाहिँ त्यसको लाभ उठाउन पाएन कि अब उहाँहरूसँग बस्ने त्यो सानिध्य लिने अथवा त्यो गर्न त्यो काहीँ न काहीँ त्यो रोल प्ले गर्दा भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ लाग्छ सचिन।
र हामी एकदमै नेसनल स्टेजमा छौँ दाइ। पहिले क्रिकेट विकास हुन्छ अनि बल्ल क्रिकेटको अरू विङ्सहरू विकास हुँदै जान्छ होइन। अब क्वालिटीकै हिसाबले कुरा गर्ने हो भने खोट लाउने ठाउँ छ होला हामीमा, त्यो खालको कमेन्टेटर छन् या छैनन्। तर भारतमा जुन प्रकारले एउटा सानो बन्च अफ कमेन्टेटर्सलाई बिसिसिआईले एकदम पुस गरेर तपाईँले याद गर्नुभयो भने 2000देखि 2005 जब तपाईँ क्रिकेट त्यो 2000भन्दा अझै अगाडिदेखि भारत र पाकिस्तानको बाइल्याट्रलमा पनि जबरजस्ती विदेशी कमेन्टेटर ल्याइन्थ्यो होइन। कुनै पनि विदेशी टिम सेना कन्ट्रीको बिचमा भएको खेलमा कहिले पनि इन्डियन कमेन्टेटरलाई ठाउँ दिँदैन थियो। तर योपालि वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनलमा रवि शास्त्री र दिनेश कार्तिक कमेन्ट्री गरिरहेका थिए, जहाँ साउथ अफ्रिका र अस्ट्रेलिया भिडिरहेको थियो। भनेपछि बोर्डको ब्याकिङ एकदमै महत्त्वपूर्ण हुन्छ, एसोसिएसनको ब्याकिङ एकदमै महत्त्वपूर्ण हुन्छ। क्वालिटी बिस्तारै बढ्दै जान्छ। क्वालिटी त तपाईँले अहिले हेर्नुभयो भने 8वटा टिम हुँदाखेरि हाम्रो पनि जुनियर प्लेयर्सहरूमा एक्सपोजरको कमी त पर्याप्त देखिएको छ नि त। अम्पायरिङमा प्रश्न आइरहेको छ होइन, ब्रोडकास्टिङमै प्रश्न आइरहेको छ। कस्तो भने तपाईँको एउटा इन्डस्ट्री माथि जानलाई चाहिँ एउटा सेक्टरलाई बाहिर फालिदिएर अरू सेक्टर मात्र माथि जाने हुँदैन।
हुँदैन।
भोलिको दिनमा एनपिएल पो धेरै ठुलो टुर्नामेन्ट हो त, भोलि एउटा सानो बाइल्याट्रलमा त तपाईँले चाहिँ कमेन्टेटर मगाउनु पऱ्यो भने यही हिसाबले सबै विदेशी मात्र राख्छु भन्ने आर्थिक स्रोतमा हाम्रो मार्केट छ। त्यही कारणले विकास चाहिँ हरेक फिल्डको विकास चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
सँगसँगै साइमल्टेनियस हुनु पऱ्यो नि।
एकदमै। र अर्को चिज के छ भन्दाखेरि जबसम्म एक्सपोजर पाउँदैनौँ हामीले, अब त्यो एक्सपिरियन्स कहाँबाट बटुल्ने त? जब आफ्नै राष्ट्रले आफूले पत्ताइरहेको छैन होइन भने अब विदेशी आएर हामीलाई दिएर चान्स दिन्छ भन्ने चिज त आउँदैन। सो नेपाली कमेन्टेटर्स जति पनि फेटर्निटीमा छौँ, हामी अङ्ग्रेजीमा कमेन्ट्री गर्छौँ, हाम्रो लागि चाहिँ एउटा प्लेटफर्म त चाहियो नि त। सधैँभरि नेपालमा एउटा के अरे एसोसिएट नेसन आउँछ, त्यति बेला कमेन्ट्री गर, अलिकति ठुलो टुर्नामेन्ट भयो भने तिमीहरूको एक्सपिरियन्स छैन भने त कहाँबाट पाउने त त्यो एक्सपिरियन्स?
हो नि, जस्तो
र एसोसिएटमा गर्दाखेरि चाहिँ हामी क्यापेबल हुने होइन, अनि त्योभन्दा माथिल्लो स्तरमा जाँदाखेरि त्यो क्यापासिटी घटेर त जाँदैन नि त, सम्भवतः बढ्छ होला अनुभवको आधारमा। र त्यो चिजमा चाहिँ सम्भवतः काम चाहिँ गर्नुपर्छ।
मैले किन पनि जोड्न खोजेँ हेमराजलाई, म जस्तो अघिल्लो साल ड्यारेन गफ आउनु भएको थियो होइन, ब्राथवेट योपालि भने त्यो चाहिँ त्योसँग चाहिँ अलिकति त्यो के त्यो इन्टरेक्सन अथवा केही हुन पाएको भए त्यसले अर्कै छुट्टै एनर्जी पनि दिन्छ नि त होइन।
बिल्कुल बिल्कुल।
जस्तो अब त्यो त्यसमा चाहिँ अब काहीँ न काहीँ अब त्यो गभर्निङ बडी ए अँ
यसमा मेरो एक्सपिरियन्स छ इन बिशपसँग चाहिँ म 15 मिनट बस्न पाएँ छुट्टै र गफ गर्न पाएँ। अनि मेरो लागि त अब त्यो त लिभिङ युनिभर्सिटी हो होइन, तपाईँ आफ्नो विधाको संसारको उत्कृष्टसँग बस्न पाउने त्यो अवसर कतिले पाउँछन्, मैले पाएँ होइन। 15 मिनट उहाँसँग कुरा गरेँ, मैले सोधेँ मेरो के छ, where should I improve, you good होइन, यो देयर भनेपछि उहाँले कस्तो भने त्यसपछि सिकाउनु भयो। उहाँको एक दुईवटा कुरा मैले हेरेरै सिकेँ, थोरै नर्भस पनि थिएँ। र उहाँको एउटा सानो इन्सिडेन्ट छ जुन मलाई एकदम छोयो क्या। यो तेस्रो ओडिआईको दोस्रो इनिङको छैटौँ ओभरमा उहाँ र मेरो कमेन्ट्री भइरहेको थियो र उहाँले के भन्नुभयो भने नेपालले दुईवटा गेम राम्रो खेलिसक्यो, आजको गेम त्यति म्याटर गर्दैन भन्नुभयो होइन। मैले के भने नेपाल यस्तो टिमै होइन जसले चाहिँ यस्तो धेरै अवसर पाउँछ, त्यही कारणले जे पाउँछ त्यसमा नेपालले जित्ने नै गरी खेल्नुपर्छ होइन।
हो नि,
र जुन कम्पिटिसन एसोसिएट क्रिकेटमा छ यो हामीले 2-1 जित्नु र 3-0 जित्नुमा धेरै फरक छ भनेर मैले भनेँ। मैले त काउन्टर गरेँ नि त उहाँको आइडियालाई। अब उहाँले के भन्नुभयो भने that's a good point, यो राइट भन्नुभयो कि अन एयर।
ए
अब मलाई के लाग्यो यति ठुलो मान्छे, मैले त बोलिदिइहालेँ होइन। अनि उहाँले जुन तरिकाले त्यसलाई चाहिँ इजी ह्यान्डल गर्नुभयो, मलाई के लाग्यो भने मान्छे सम्भवतः जति ठुलो स्टेचरमा जान्छ त्यति एक्सेप्टिङ हुँदो रहेछ जस्तो मलाई लाग्यो।
हो नि, हो नि,
र त्यो चाहिँ मेरो गजबको अनुभव थियो। र मलाई यही अगेन यस्तो खालको अनुभव चाहिँ अझै जति धेरै पाइयो। ब्राथवेट मेरो चाहिँ कलिग थियो नि वेस्ट इन्डिज सिरिजमा त होइन, त्यो अवसर चाहिँ जति दियो क्यानले त्यति नै राम्रो कमेन्टेटर पनि हुन्छ। किनभने विदेशी जहिले पनि तपाईँको स्टोरी टेलर हुन सक्दैन नि त, त्यो त ट्यालेन्ट हायर गरे हो नि, ट्यालेन्ट हायर गरेरै सबै चलाउने हो भने त ब्युरोक्रेट्स पनि हायर गरिदिउँ होइन, प्रब्लम त्यहाँ पनि छ, नेतै हायर गरिदिउँ।
होइन, हो।
त्यसो भए hiring is not the solution. हामीले त इन्टर्नली हाम्रो ट्यालेन्ट चाहिँ डेभलप गर्दै बिल्ड गर्न खोजेको हो नि त। त्यही भएर यसमा पनि मलाई लाग्छ कि हामीले सोच्नुपर्छ।
र अब अलिकति यो गेमतिरै आउँ होइन, एनपिएलमा जस्तो कहिलेकाहीँ जस्तो एकदम फनी मोमेन्टहरू हुन्छ नि होइन, जस्तो अब अस्तिकै त्यो बल होइन, त्यो
राशिद खानको त्यो बल दाइलाई मैले काटेँ, सरी, कमेन्ट्री बक्समा हामी बोल्न सकेका थिएनौँ किन भन्दा यति फनी रहेको थियो त्यति बेलाको इन्सिडेन्ट।
हाँसेर
क्रिकेटमा हुने गर्छ र उनले बल जब डेलिभर गर्ने बेला भएको थियो, सम्भवतः अब त्यो ड्यु फ्याक्टर पनि रहेको थियो, शीत थियो त्यहाँ हो, अनि चिप्लियो उसको हातबाट होइन।
बल पुछा पुछा पनि गरिरहेको थियो नि।
चिप्लिन पनि क्रिकेटमा नर्मली यस्तो हुँदैन क्या, बाहिरै जान्छ बल कि त पछाडि जान्छ। त्यो बल हावामा यसरी गएको थियो कि त्यो फ्लाइटेड बल फाले जस्तो देखेको थियो कि स्पिनरले। अनि त्यसपछि सट हाने, अब के भयो कन्फ्युजन जतासुकै भएको के हो त, के दिने, रन दिने, नो बल दिने, डेड बल दिने। अनि के भयो भन्दाखेरि त्यो रुल बुक पल्टाउनु पर्ने अवस्था आएको थियो।
र अन्त्यमा भयो के भन्दा डेड बल दिएको थियो र नो बल पनि आएको थियो। सो त्यो क्लज रहेको छ आइसिसीको त्यो रुल बुकमा चाहिँ।
21-1।
सो फनी सिधै त्यो भएको छ। मार्क वटको रनआउटको कुरा गरेको थियो, त्यो पनि फनी रहेको थियो होइन, पुगिसकेका थिए, ब्याट ड्र्याग गरेनन् अनि उनको विकेट जानु पुग्यो। सो रमाइलो हुन्छ। कम बक्समा चाहिँ एउटा माहौल बन्छ। हामी के गर्छौँ, हामी तिनजना एकअर्कालाई एन्टरटेन गरिरहेको हुन्छौँ कि, किन भन्दा जबसम्म हामीसँग त्यो भाइब आउँदैन, त्यो भाइब त हेर्ने मान्छेले पनि पाउनु पऱ्यो नि त। हामी भनेको त वास्तवमा भन्दा क्रिकेट कसैले पनि म्युट गरेर हेर्दैन आजको दिनमा। हामी कति धेरै देखिरहेको हुन्छौँ टिभी च्यानलबाट लाइभ ब्रोडकास्ट हुँदा कहिलेकाहीँ त्यो साउन्डको टेक्निकल एरर भएर साउन्ड नजाँदा यति धेरै कमेन्ट आइरहेको हुन्छ क्या, साउन्ड खै साउन्ड छैन, यो त्यो गाली पनि खान थालिन्छ नि। So voice is very important र हामीले जसरी डेलिभर गर्छौँ हामीलाई के लाग्छ भन्दा क्रिकेट पनि त्यसरी नै डेलिभर भइरहेको हुन्छ। अनि त्यो फन मोमेन्टलाई नेचुरल्ली फनमा चाहिँ कन्भर्ट गरेरै जान्छ, त्यो नेचुरल आउँछ। अब हाँसो लागेपछि कसरी रोक्नु होइन? सचिन त अझ त्यति बेला हेम र म कमेन्ट्रीमा थिएँ, Sachin was laughing out loud के, सचिनलाई कन्ट्रोलै भइरहेको थिएन, उसलाई हेरेर हामीलाई हाँसो लागिरहेको थियो कि त्यति बेला चाहिँ।
म धन थिएन, म बाहिर थिएँ। जुन जुन खालको कन्फ्युजन थियो, एक राशिद आफैमा त्यो बल फालेर कन्फ्युजनमा थिए,
अझ त्यो अम्पायरको एङ्गलबाट देखेको थिएँ, करण दाइ अगाडि बसेको मलाई सबैभन्दा हाँसो लाग्यो,
सन्दीप जोरा चेज गरेर त्यसलाई हान्न प्रयत्न गरेर उसले पनि छक्का प्रहार गर्न सकेनन्, न क्याच भयो, 2 रन लिएका थिए त्यो पनि गएन। भनेपछि यो एकदमै रमाइलो मोमेन्ट थियो।
फनी थियो।
अब जस्तो त्यही कुरालाई जस्तो होइन, अब हामी कहाँ चाहिँ कुराकानी गर्ने भने अब अहिले पछिल्लो समय डिआरएसको पनि कुरा आइरहेछ होइन, अब हुन त महँगो पर्छ भनेर क्यानले भनिसकेको छ र अहिले चाहिँ जस्तो अलिक दर्शकहरूको त्योलाई पनि देखाउने, उहाँहरूको त्यो भाइब्स हुन्छ, उहाँहरूको त्यो जुन खालको चाहिँ इमोसन छ त्योलाई हेर्दाखेरि चाहिँ जस्तो अब दृश्यबाट हेरेर त्यो इमोसनै ल्याउनु पर्दाखेरि चाहिँ त्यो कतिको च्यालेन्जिङ अथवा गाह्रो के हुन्छ त्यो चाहिँ?
बेसरी गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि कमेन्ट्री अनबायस्ड हुनुपर्छ। सो मेरो झुकाव इक्जाम्पलको लागि सुदूरपश्चिम र विराटनगर खेलिरहेको छ, विराटनगरले मजाले रन बनाइरहेछ, मेरो झुकाव विराटनगरप्रति गयो भने सुदूरपश्चिमको फ्यानहरू will be very disappointed. So त्यति बेला चाहिँ अब क्याच 22को सिचुएसन हुन्छ, यता गएर उता बिग्रिन्छ, उता गएर यता बिग्रिन्छ। सो हामीले के गर्छौँ त्यति बेला कमेन्ट्रीमा धेरै जसो हेऱ्यो भने हामीले गेम हेरेर हाम्रो सुझबुझले दिएको सुझाव दिएर हुन्छ। सम्भवतः यो बलरलाई ल्याएको खण्डमा यो ब्याटरलाई सर्ट खेल्न गाह्रो हुन्छ होइन, त्यो ब्यालेन्स मिलाउन चाहिँ सबभन्दा ट्रिकी हुन्छ जब एज अ कमेन्टेटर हामी कमेन्ट्री गर्न सुरु गर्छौँ। किन भन्दा खेल त ब्यालेन्समा सधैँभरि रहँदैन नि त, झुकाव त एकतिर गइरहेको हुन्छ, तर पनि एज अ कमेन्टेटर हाम्रो रेस्पोन्सिबिलिटी बन्छ कि दुइटै साइडलाई ब्यालेन्समा लगेर अगाडि बढाउँ, त्यो चाहिँ च्यालेन्ज हुने गर्छ भाइ।
एउटा मलाई जस्तो पछिल्लो समय एक दुईवटा म्याचमा त्यो इन्सिडेन्ट भास लाग्छ मलाई होइन, त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो फेलो कमेन्टेटरको नाम बिर्सिने हुन्छ हुँदैन?
ओहो, योपालि त गजब भएको छ, एउटै दिन भएको छ, एउटै इनिङमा भएको छ।
एकचोटि
त्यो कस्तो हुन्छ भन्दा फ्लोमा गइरहेको हुन्छ अनि नाम यति युज टु भइदिन्छौँ कि कहिलेकाहीँ आफ्नै फ्लोमा बोलिरहेको हुन्छ, मान्छे आएर बस्छ हेरिरहेको हुँदैनौँ कि हामी भनिदिन्छौँ त्यो फ्लोमा, अनि यस्तो हेरी ए अनुहार त अर्कै छ त यहाँ त, त्यो भएको थियो है सचिन अस्ति।
सचिन दाले मलाई welcome किरण भन्नुभयो, मैले thank you Sachin दालाई thank you किरण भने होइन, यो यस्तो चलिरहन्छ यो त।
त्यो एकचोटि भएको छ
एकचोटि मजा मजा
तर त्यो पनि मजै हो नि होइन फेरि।
होइन, अब इन्फर्मल भएको छ धेरै हदसम्म कमेन्ट्री, नेपालीमा अझै बढी इन्फर्मल हुन पाइँदो रहेछ।
मजा। यस्तो हो कि पहिलो कुरा त मान्छेहरूले अब यो ठुलो लेभलमा नेपाल प्रिमियर लिग त अब धेरै ग्रान्ड लेभलको भयो हो, प्राइम मिनिस्टर कपहरू डोमेस्टिक क्रिकेटहरू जसले फलो गर्नुहुन्छ रेगुलरली उहाँहरूको लागि त्यस्तो अचम्म केही पनि लाग्दैन। हाम्रो बानी छैन पहिला त अडियन्सले नेपाली कमेन्ट्री यो ठुलो लेभलको, किनकि फर्स्ट सिजनमा पनि भएन, त्यो बानी नहुँदाखेरि के चाहिँ अलिकति अचम्म लाग्न सक्छ, तर बिस्तारै अब हामीले त हो नि बनाउने। सो कान्तिपुर टेलिभिजनले चाहिँ मलाई लाग्छ यो एकदमै क्रान्तिकारी नै पाइला हो नेपाली स्पोर्ट्स इन्डस्ट्रीमा।
अनि
यो यसको इक्जाम्पलै छ क्या। यसको इक्जाम्पल के छ भने 2007 को वर्ल्ड कपमा सोनीले हिन्दी कमेन्ट्री पनि ब्रोडकास्ट गर्यो होइन। त्यो बेला कपिल देव, अरुण लालहरूलाई राखेको थियो क्लुलेस कमेन्ट्री बक्समा, तर सिद्धुको प्रवेशले त्यो होल कमेन्ट्री बक्सको माहौल चेन्ज भयो कि। र सिद्धुको त आफ्नै एउटा चाहिँ ब्रान्ड अफ कमेन्ट्री बनायो उनले। हाम्रोमा पनि त्यो अब भने यो एक वर्षमा आउँदैन, एउटा राम्रो कमेन्टेटर बन्नलाई 25-30 वर्ष क्रिकेट हेरेको मान्छे चाहिन्छ।
टाइम लाग्छ त्यो त होइन।
त्यति धेरै चाहिँ डेटा जब तपाईँको दिमागमा हुन्छ, त्यो इनपुट हुन्छ, तब बल्ल तपाईँ चाहिँ एउटा डिसेन्ट कमेन्टेटर बन्न सक्नुहुन्छ। त्यही भएर प्रायः खेलाडीलाई नै किन लिन्छ भन्दाखेरि क्रिकेटकै वरिपरि भइरहेको मान्छे हुन्छ नि त, त्यो पनि स्वाभाविक हो।
नलेज हुन्छ अनि एक्सपिरियन्स हुन्छ।
र
र अर्को चिज चाहिँ जुन गल्तीको कुरा गरिरहेको थियौँ हामीले, त्यो एरर ह्युमन एरर हो, त्यो हुन्छ अनि हामीले लुकाइरहेको छैनौँ, हामी मजाले त्यसको बारेमा कुरा गर्छौँ।
सबभन्दा ठुलो कुरा हो नि।
होइन। ल खेलकोमा त यति डुबिसकेछ कि साइडमा को छ त्यो पनि याद हुँदैन। So what we are doing is we are exposing. Human error is very natural, त्यो हुने प्रोसेस हो। हामी जेनरली घरमा कुरा गर्दा त गल्ती गर्छौँ भने त्यहाँ कमेन्ट्री बक्समा कुरा गर्दा गल्ती हुनु एकदमै स्वाभाविक हो। र कमेन्ट्री गर्दा अर्को चिज के ध्यान राख्छौँ भन्दा हामीले दर्शक भएर म के सुन्न चाहन्छु त, हामीले डेलिभर गर्ने त्यही चिज हो क्या।
हाम्रो दृष्टिकोण त्यही हुन्छ दर्शक।
टेक्निकल चिजहरू यस हामी मेन्सन गर्छौँ खेलको बारेमा, किन भन्दा सानो उमेरबाट क्रिकेट खेल्दै आइयो, थाहा छ, जति थाहा छ त्यो चिज डेलिभर गर्छौँ। तर बोल्छौँ कसरी भन्दा जसरी सुन्न मनपर्छ। दर्शकलाई के चाहिएको छ, म दर्शक भएको भए मैले कसरी सुन्न चाहन्थेँ, अनि हामी सल्लाह गरेर कुरा पनि त्यही गर्छौँ कि let's keep it very casual, very simple, let's enjoy the moment, अनि त्यही अनुसारले गर्छौँ।
पहिलो कुरा त सबैले बुझ्नु पर्यो। अधिकांश हाम्रो जनताले त क्रिकेट 2-3 वर्ष यता अलिकति इन्ट्रेस्ट देखाएर बुझ्न थालेको छ भनौँ। अब उहाँहरूलाई सबैभन्दा राम्रोसँग बुझाइदिने माध्यम कान्तिपुर टेलिभिजनको कान्तिपुर म्याक्स HD2 छ भनेपछि हामीले यो प्लेटफर्मलाई चाहिँ अलिकति मान्छेहरूलाई एउटा बुझाउने हिसाबले चाहिँ गरौँ अहिले चाहिँ जति सक्दो।
हेमराज दाइ जस्तो अब धेरै कमेन्ट्री गर्दा चाहिँ कुनमा चाहिँ कुन स्पोर्ट्सलाई चाहिँ मजा लाग्छ कि अब हुन्छ नि, अब त्यो हेमराजको जोस, त्यो चाहिँ ऊ चाहिँ त्यो चाहिँ फ्लो होइन त, त्यो चाहिँ कुन होइन
उसको फ्यान बेस रिसाउला दाइ फेरि, हेमराजको फ्यान बेस रिसाउला फेरि।
It's a tough question दादा।
डिप्लोमेटिक आउँछ है आन्सर, स्योर हो।
होइन, डिप्लोमेटिक होइन, अब डिप्लोमेटिक एन्सर मैले कस्तो भन्छु भन्दाखेरि हो, अब 90 मिनट्समा एउटा सजिलोको लागि चाहिँ एक त मेरो जुन नेचर पनि छ अलिकति लाउड होइन, अलिक भन्नाले त्यो फुटबलको त्यो मजा आउँछ, भलिबलको त अब यति माया गरिदिनुहुन्छ समर्थकहरूले, अनि फेरि एकदमै इन्ट्रेस्टिङ पनि हुन्छ भलिबल चाहिँ।
डिप्लोमेटिक आन्सर क्रिकेट चाहिँ होइन।
तर सबैभन्दा मजासँग एकदमै काम, पार्टनरहरू एकदमै राम्रो हुनुहुन्छ, एकदमै सब एकदमै स्मुथली आफूलाई टाइम दिएर सोचेर विचार गरेर सबै कुरा भन्नु पाउने चाहिँ क्रिकेट। सो मलाई चाहिँ आजकल क्रिकेट धेरै मन पर्न थालेको छ।
ओहो
फुटबलको बेलामा फेरि बोलाउनु होला अनि यो प्रश्न फेरि सोध्नु होला है त। I want to listen त्यति बेलाको आन्सर चाहिँ।
जस्तो अब यो कमेन्टेटर चाहिँ भएरै चाहिँ हुन्छ नि, अब हामी रहिरहन अर्को म चाहिँ कुनै काम गर्दिनँ, म यसलाई फुल टाइम नै कमेन्ट्री गर्छु भन्ने सिचुएसन त नेपालमा अहिले आएको छैन होला, के छ सचिनबाट सुरु गर्नु?
छैन दाइ, त्यो छैन। सुरुवाती चरणमा जब सुरु भएको थियो त्यो बेला पहिलो टुर्नामेन्ट त फ्रीमा गरेँ, आफ्नै खर्च थियो, बस्ने खाने सबै।
ए अँ
त्यसपछि पिएम कपमा अफर आयो 2018मा, प्राइम मिनिस्टर कपमा अफर आयो, अनि हुन्छ गर्छु भने, पैसा कति लिन्छौ भने, ए पैसा नै आउँछ भन्ने भयो। I think 25 दिनको 15,000 पाएको थिएँ मैले, त्यस्तै कति गजब लागेको थियो, ल पैसा नै आयो कमिटीबाट भनेर। 50 ओभरको म्याच थियो। त्यसपछि लगतै अर्को पालिको पिएम कपमा नि बोलायो, दा योपालि चाहिँ म 25,000मा गर्छु भने, यार त्यत्रो हुँदैन यार, अलिकति घटाउन भने, होइन त 25,000 भनेको 25,000 दियो, म दङ्ग परेँ फेरि। त्यसपछि 5,000 पाइयो पहिलोचोटि एउटा म्याचको होइन। अहिले पनि त्यो खालको छैन, तर daily payment I don't complain, राम्रै छ होइन।
तर टुर्नामेन्टै हुन
तर टुर्नामेन्टै हुँदैन, म्याचेसहरू एनफ हुने हो भने कमेन्ट्रीबाट बाँच्ने त होइन, बाँच्न त अझै पनि लङ वे टु गो हो होइन। इभन इन्टरनेसनल कमेन्टेटर्सहरूलाई पनि नेपालमा कमेन्ट्री गर्ने बाहिरको कमेन्टेटरहरूलाई पनि नेपालमै भएको टुर्नामेन्ट या नेपाल इन्भल्भ टुर्नामेन्टबाट मात्रै बाँच्ने त अवस्था अलि छैन, तर in the next 3-4 years बन्छ।
किरण सरको चाहिँ कति थियो पहिलो कमिटी कमाइ थियो भन्न मिल्छ के के अलिक?
मिल्छ मजाले। पहिलोपल्ट सचिन जस्तै फ्रीमा थिएँ म पनि, त्यो हुँदो रहेछ कि फर्स्ट टाइम एक्सपोजर दिएको छ। तर मेरो फ्लाइट चाहिँ कभर गरिदिनु भएको थियो उहाँले, अर्गनाइजरले होइन, त बहुत धेरै हो क्या त्यति बेला, मैले बुझेको पनि थिएँ।
ओहो धेरै गरिदिनु भएछ त। ओ भनेपछि होटल पनि दिनुभएको थियो होला, मेरो त्यो पनि थिएन।
अफकोर्स। ए ओके, म अलिकति लकी परेछु त्यसो भए। पहिलोपल्ट गर्दाखेरि पाएको पारिश्रमिक त्यही थियो होला, पर म्याच 5,000 रुपिस पाएको थियो, डोमेस्टिक टुर्नामेन्ट रहेको थियो।
बाह्र।
तर लेटर स्टेजेसमा हो नि त सचिन, धेरै पछाडि हो। म अस्ट्रेलियामा थिएँ, नेपाल आएर गर्दाखेरि अस्ट्रेलियामा त हामी भलिन्टियरी नै गर्थ्यौँ, 5,000 रुपियाँ पर म्याचको आएको थियो। तर बिस्तारै अब स्तरोन्नति भइरहेको छ। तर कमेन्ट्री गरेर मेरो जीवन चल्छ एकदमै नै, एकदमै नै। अहिलेको अवस्थामा त क्रिकेटको सिजनै कति छ र नेपालमा हामी कुरा गऱ्यौँ, त्यो माथि डोमेस्टिक टुर्नामेन्ट कतिवटा हुन्छ, कतिवटामा कमेन्ट्री राखिन्छ र कतिवटा कमेन्ट्रीमा हाम्रो आवश्यकता पर्छ।
तर त यसमा थोरै थप्दाखेरि हेमले जुन गर्छ नि बेलुका गएर उसले आफ्नै स्टोरी टेलिङ पनि गरिरहन्छ युट्युबमा, र मैले मेरो कमेन्ट्रीलाई मेरो पर्सनली पनि मैले गएर चाहिँ कन्टेन्ट मेकिङ गरेर मैले गरेँ भने I think decent amount of money चाहिँ आउँछ जस्तो लाग्छ कि के छ हेम?
पहिले तर कमेन्ट्रीमा भएन नि त,
हेमको अनुसार
होइन, यसमा हो अब के कुरा आउँछ भन्दा त सरी प्लिज के होइन, अब के भन्नु भने दादा यो उसले नगरेको केही पनि छैन, अब आउँछ के कुरा।
होइन, नो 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 यो
किन?
किन गर्छु म?
किनकि पहिलो त म स्पोर्ट्स जर्नलिस्ट परेँ, एउटा आफू एउटा युवा जो विदेश जाने उमेरमा मैले देशको खेलकुदलाई के योगदान दिन्छु भनेर अठोट लिएरै बसेँ।
त्यो त गजब हो।
सुरुमा त मैले पनि फ्रीमै हो, सबैको त्यही हो, मैले पनि बिना पैसामै अनपेड नै गरेँ। तर टेलिभिजनको लागि अब बिस्तारै गर्न थालिसकेपछि चाहिँ धेरै जसो त कान्तिपुर टेलिभिजनसँगै गरियो। सो मेरो करियरमा धेरै हेल्प पनि छ। तर अब त्यो दादाको एकदमै राम्रो पोइन्ट हो, किनकि मैले चाहिँ अब जति 2018देखि म स्पोर्ट्समा आएँ, कमेन्ट्री फिल्डमा जति सायद मेहनत गर्दै गएँ, दर्शकहरूले पनि बुझ्दै जानुभएको थियो होला यो केटा अब कुन लेभलबाट आएर कहाँ पुग्यो, के के गर्यो। सायद त्यो एउटा सपोर्ट पनि छ, त्यो एउटा अट्याचमेन्ट पनि छ। अनि त्यही भएर पनि मैले जब आफूलाई डिजिटल मिडियामा लगेँ त्यतिखेर सपोर्ट पनि राम्रै पाएँ। र डिफ्रेन्ट स्पोर्ट्स गर्ने हुँदा चाहिँ सबै स्पोर्ट्स फ्यानर्सले चाहिँ सपोर्ट गर्नुभयो भनौँ न, भलिबल, क्रिकेट, फुटबल सबैले गर्दाखेरि सहज भइरहेको हो। तर यसले नै बाँचिन्छ भन्ने चाहिँ यो एकदमै एकदमै अहिलेसम्म चाहिँ छैन त्यो।
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ होइन। अब जस्तो फ्यान बेस त राम्रै छ नि तपाईँहरूको, जस्तो अब त्यो कहिलेकाहीँ हुन्छ नि तपाईँ ओ दाइ तपाईँलाई मैले सुने क्रिकेट कमेन्ट्री सुनेको हेरेको भनेर भन्न आउनेहरू चाहिँ त्यस्तो हुन्छ हुँदैन?
हुन्छ, सोसियल मिडियामा अचेल थुप्रै कमेन्ट्सहरू आइरहेको छ। सुरु सुरुमा त केमा आउँछमा आयो होइन, कान्तिपुर म्याक्स 2 HD आउँछ भन्दा कहाँ छ भनेर सोध्ने कुरा भयो। त्यसपछि हेर्न थाल्नु भएछ, फिडब्याकहरू निकै नै राम्रो आएको छ। र त्यो फिडब्याक सँगसँगै कहिलेकाहीँ पासको रिक्वेस्ट पनि आउँदो रहेछ। यो एनपिएलको त समस्या भएको छ, हामी सबै त्यसमा भुक्तभोगी छौँ। भन्न के चाहन्छु भन्दाखेरि हाम्रो हातमा हुँदैन। एक त हामी आफै त्यो पासलाई प्रमोट गर्दैनौँ। नेपाल क्रिकेटलाई बनाउनु छ भने सायद 500 रुपियाँको टिकट काटेर हामी क्रिकेट हेर्न जाने सक्ने क्षमतामा हामी फ्यानहरू अधिकांश रहेका छौँ। र जुन दर्शकहरूले हेरेर माया गरिदिनुहुन्छ, जुन सपोर्ट गर्नुहुन्छ, अब कहिलेकाहीँ त बाटोमा देख्दा नि त एउटा फोटो लिउँ है होला आउँछ, त्यो मोमेन्ट हो हामीले अर्न गरेको छ। किन भन्दा क्रिकेट व्यवसायको रूपमा लिएर हामी कमेन्ट्री सुरु गरेर होइन, हाम्रो प्यासनले, हामी तिनैजनाले कुरा गर्छ भने प्यासनले ड्राइभ गरे। अब सानोबाट खेलियो, त्यही सिकियो, त्यही जानियो, बोल्न पनि त्यसैको बारेमा आउँछ र बोल्छौँ र जति माया पाउँछौँ नेपालमा स्पेसली जुन क्रिकेटको क्रेज रहेको छ गएको 7-8 वर्षलाई फर्केर हेर्ने हो भने र जुन फ्यान फलोइङ छ नि, त्यो एज अ कमेन्टेटर मलाई हुन्छ भने प्लेयरलाई कति धेरै हुन्छ होइन, त्यो प्रेसर पनि हुने गर्छ। एउटा त म हजुरको ठुलो फ्यान हो भन्ने बित्तिकै ल अर्कोचोटि बिगाऱ्यो भने यहाँबाट चाहिँ केही आउँछ है भन्ने डर पनि छ। सो मजा आउँछ र जुन माया दिनुभएको छ त्यो मायाले गर्दाखेरि पनि सायद होला जुन हामीले फ्रीमा गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, कहिलेकाहीँ मनबाट गरौँ भनेर आउँछ र त्यसैमा लाग्ने पनि छौँ, रमाइलो लाग्छ।
हेमराजको फ्यानको त चाहिँ दर्शकै म छु होइन, दुई चारवटा इन्सिडेन्टको होइन, तैपनि
होइन, अब एकदमै खुसी लाग्छ त। र पहिला कुरा त नेपाली स्पोर्ट्स, म ओभरअल स्पोर्ट्सकै भन्दैछु, क्रिकेट ल ठिक छ, लेट्स चाहिँ क्रिकेट नै, नेपालको क्रिकेट एउटा गन्तव्यमा पुग्न खोज्दैछ, एउटा लामो यात्रामा छ। हामी त्यो यात्रामा सारथी बन्न पाएका छौँ। पहिला त सौभाग्य यसरी नै छ र त्यसको लागि चाहिँ कान्तिपुर टेलिभिजनको यो मैले भन्छु क्रान्तिकारी जुन पाइला चालेको छ, यो निरन्तरता होस् आगामी दिनमा र हामी जस्तो युवाहरूलाई चाहिँ एउटा भनौँ व्यावसायिक रूपमा अगाडि बढ्नको लागि सहयोग पनि र क्रिकेटको विकासमा पनि सहयोग गर्न पाउँदा हामी उत्साहित नै छौँ र दर्शकहरूले पनि सपोर्ट गरिरहनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
सचिन फ्यान
हुन्छ दाइ, त्यो त सम्भवतः कमाएकै त्यही हो। फेरि लामो पनि भयो, धेरै धेरै लामो टाइम क्रिकेट कमेन्ट्री भयो।
त्यो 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 मोमेन्ट चाहिँ फेरि प्राइसलेस हुन्छ नि होइन, फ्यानले आएर यसो भन्ने भने त फेरि
त्यो हो, त्यो प्राइसलेस हुन्छ। अनि त्यो चाहिँ संसारभरि त्यो एउटा आइडेन्टिटी चाहिँ बनाएको छ, जुन जुन देशमा गए पनि यो भाइ त कमेन्ट्री पनि गर्छ नि भन्दाखेरि धेरैले कमेन्ट्री गर्छ, केहीले कमेन्ट्री पनि
ए नै हो, हुन्छ
पनि गर्छ
पनि गर्छ।
गर्छ होइन। त्यो दुई क्षणमा चाहिँ रमाइलो लाग्छ। तर त्योभन्दा पनि मलाई चाहिँ के भने त्यो त छँदैछ आफ्नो पाटोमा, क्रिकेटसँग क्रिकेटर बन्न नपाएको एउटा ठुलो पीडा मनमा काहीँ न काहीँ त्यो भोइड छ होइन। लाइफमा जे गरे पनि क्रिकेटर चाहिँ बन्न सकिएन भन्ने खालको त्यो पीडा छ। त्यो पीडालाई केही न केही मलम चाहिँ यो कमेन्ट्रीले दिँदो रहेछ कि, किनभने योसँग जोडिने मैले मौका पाइरहेको छु।
काहीँ न काहीँ त जोडिने हो।
अनि तेस्रो कुरा चाहिँ हर्षा भोगलेले भन्थ्यो कि कुनै बेला, cricket commentary is the best thing one can do. You get to watch cricket from the best possible view, talk about it the whole day, which I'd have anyways done, होइन, and instead get paid. तपाईँले बेस्ट ठाउँबाट क्रिकेट पनि हेर्नुहुन्छ, त्यसको बारेमा दिउँसभरि गफ गर्नुहुन्छ, हामी यतिकै गर्थ्यौँ, उल्टै पैसा पनि आउँछ भनेपछि त्यो कारण चाहिँ मेरो चाहिँ मेन एउटा कारण हो। दर्शकको माया त छँदै नै छ।
पहिला चितवनमा देख्दा त दादालाई मैले आफैले सुरुमै अब मेरो लागि पनि फ्यान मोमेन्ट थियो त्यतिखेर, दादालाई थाहा छैन, मैले कहिले भनेको छैन।
हो, मलाई याद छ।
अब भोलि फाइनल होइन, अब कसले जित्ला त?
हजुर,
अब त्यता किरण शर्मा त
राम्रो खेल्ने टिमले जित्छ, म त त्यतिमा पुगिसकेँ अब चाहिँ। किन भन्दा सुदूरपश्चिम यस एकदमै टफ टिम छ, कम्बिनेसन निकै राम्रो छ। सुदूरपश्चिमको एउटा समस्या मैले देखेको चाहिँ टप अर्डर ब्याटिङ चाहिँ समस्याको रूपमा रहेको छ र जुन अहिले पनि यथावत छ। मिडल अर्डर स्ट्रङ छ, बलिङ लाइनअप अब कुरै नगरौँ। र दुवै टिमको योपालि ब्यालेन्स के छ लुम्बिनी लायन्सको पनि अहिले आएर हेर्दाखेरि चाहिँ डोमेस्टिक प्लेयर्सहरूको पर्फर्मेन्स आउटस्ट्यान्डिङ रहेको छ दुवै टोलीमा।
शेर मल्ल।
यता शेर मल्लको कुरा गरौँ, राम्रो गरिरहेका छन्। विनोद भण्डारीको ब्याटिङ राम्रो रहिरहेको छ। रोहित पौडेलको क्याप्टेनसिप एक्सेप्सनल भन्न चाहन्छु, जुन गएको 5वटा खेलमा गरेका छन्। बलिङ सफलदेखि एभ्रिथिङ is going to right on the money भन्छौँ नि हामी, त्यही भइरहेको छ। लुम्बिनी प्रदेशको परे, सो अलिकति झुकाव चाहिँ लुम्बिनीतिर गएको छ।
हिजो मेरोमा एउटा कमेन्ट आएको थियो कि गत साल सीतामातालाई यसपटक बुद्धलाई, त्यो मैले पनि भन्नु तल मौलाकालिका रिसाउनु, बडी मालिका रिसाउनु होला नि त भने मैले पनि।
ए हेमराज
I mean Lumbini Lions त्यो सर्ट फर्म होइन।
Lumbini.
अब लुम्बिनी लायन्सको मोमेन्टममा खेलिरहेको टिम हो। विनिङ मोमेन्टम उनीहरूले पाइसकेका छन् र एकदमै राम्रो सन्तुलित टिम छ। सुदूरपश्चिमलाई एडभान्टेज के छ, उनीहरूको डोमेस्टिक प्लेयरहरूको राम्रो पर्फर्मेन्स छ र कोर सेटअप बाँकी नै थियो, जसले लास्ट सिजन पनि फाइनल खेलेको एक्सपिरियन्स छ। सो एक्सपिरियन्स भर्सेस मोमेन्टम यो चाहिँ हुनसक्छ र क्याप्टेन्सीमा पनि दिपेन्द्र र रोहित एकदमै एकदमै उहाँहरूको जुन इम्प्याक्ट छ अहिलेसम्म, एकदमै टफ फाइनल चाहिँ हुनेवाला हामी छ आशा गर्न सक्छौँ।
मेरो पनि बुझाइ त्यही नै छ। अब उहाँहरूको जस्तो जुन प्रदेश हो त्यसलाई समर्थन गर्नुपर्ने हो भन्दा म कोशीको मान्छे हारिसकेँ विराटनगर होइन, तर दुवै टोली दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल मलाई उत्तिकै मनपर्ने खेलाडीहरू हुन् र जसले जित्दा पनि म ताली बजाउनेमै हुन्छु।
क्याप्टेन भर्सेस भाइस क्याप्टेन भयो
भाइस क्याप्टेन यो यस्तो मलाई कहिलेकाहीँ लाग्छ कि मोस्ट डिजर्भिङ टु लिडर्सहरूको यो ब्याटल हुनेवाला छ।
ओ हो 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 एकदमै एकदमै
र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के पनि रहेको छ भन्दाखेरि रोहित पौडेल रहेका छन् लुम्बिनी प्रदेशबाट, दिपेन्द्र सिंह ऐरी रहेका छन् सुदूरपश्चिमबाट। सो दुवैले आफ्नो प्रदेशलाई रिप्रेजेन्ट गरेर फाइनल खेल्ने एउटा गर्वको विषय त रहेको छ त्यहाँ होइन।
लोकल इमोसन्स।
र हामी हेर्छौँ एकातिर जगत टमाटा हुनुहुन्छ, अर्कोतिर शक्ति गौचन हुनुहुन्छ होइन, नेपालको दुईटा ठुला हस्तीहरू जसले क्रिकेटमा धेरै कन्ट्रिब्युट गर्नुभएको छ। So the battle on field, off field, कोचको हिसाबले होइन, सबैको हिसाबले एकदम त्यो हुन्छ नि क्लास अफ टाइटन्स भनेर भन्छौँ हामी, त्यही नै आश गरिरहेको छौँ।
चाहिँ उत्तिकै सबै घमासान हुनेवाला छ भनौँ न। हजुर, आज हामीले एनपिएलको फाइनलको बारेमा कुराकानी गऱ्यौँ र कान्तिपुर म्याक्स HD 2बाट तपाईँले नेपालीमा कमेन्ट्री सुन्दै आउनुभएको थियो। आज सिद्ध हस्त कमेन्टेटरहरूलाई मजाले हेर्न पाउनुभयो। खास उहाँ तपाईँले नाम सुन्ने बित्तिकै तपाईँ उहाँहरूको चित्र आइहाल्छ तपाईँको दिमागमा। र यो समय यो साथको लागि यहाँहरूलाई धेरै धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भएको यति बिहानै होइन, यसको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद दाइ।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
Thank you दाइ। अनि कान्तिपुर त घर जस्तै भइसक्यो, यत्रो दिनबाट हामी लगातार रूपमा जोडिरहेका छौँ र धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो खै अनुहार किन देखाउँदैन भनेर। आज गुड मर्निङ नेपालबाट साक्षात्कार गर्ने मौका पनि पायौँ। हामी सम्पूर्णको तर्फबाट त्यसको लागि पनि धेरै धेरै धन्यवाद। फाइनल हेर्नु होला कान्तिपुर म्याक्स एचडीमा आफ्नो प्रचार पनि गरिहालौँ। नेपाली कमेन्ट्रीका साथ भोलि 4:30 बजे प्रत्यक्ष रूपमा जोडिनेछौँ र क्रिकेटलाई माया यसै गर्दै गर्दै जानुहोस्। क्रिकेट फर्स्ट आउनेछ नेपालमा अवश्य पनि।
र उहाँहरूलाई पनि तपाईँले जुन माया दर्शाउनु भएको छ त्यो माया अझ आगामी दिनमा थपिएर जाओस् भन्ने हामी कामना गर्छौँ र यो समय साथको लागि धेरै धन्यवाद। अब पनि हामी कार्यक्रमबाट बिदा लिन्छौँ। भोलि शनिबार छ, हामी आउँदैनौँ तर उहाँहरू आउनुहुनेछ। हामी आइतबार तपाईँको चाहिँ एनपिएलको फाइनलमा कसले कस्तो खालको मोमेन्ट क्रिएट गर्यो अथवा कसले जित्यो भनेर आइतबार बिहानै गुड मर्निङ नेपालमा भन्न आउने नै छौँ। त्यति बेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। यहाँको यो सप्ताहान्त एकदमै राम्ररी बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।